भनेपछि हेर रावण चाहिँ फेर राम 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 नारायण हे हरि रिसले झन्केर।
त्यसै बेला रिसले झन्केर।
हेराम हेराम मर्केला अनि पिर परो हेर भन्न लागे तेर राक्षसको हातबाट मर्नु मैले भन्दा चतुरबाबु नारायणको हातमा मेरो परेर मेरो प्राण गयो भने म नि मोक्षे हुन छु भनेको मान्छु अब म त जान्छु भनेर हेर प्रभानी मरिन्छ भन्ने सुनौलो मृग बनेर नारायण गयो दौडेर।
गयो दौडेर।
दौड खेल्न हेर जानु भएको सीता एक्लै बसिरहनु भएको शिकार खेलेर रामचन्द्र नि फर्केर आउनु भएको मृग हेर आफ्नो हेर त्यो कुटी मेरा चौर थियो त्यो चौरमा हेर चरिरहेको सीता माईले हेर आफ्नो त्यो कुटीबाट त्यो मृगलाई देखेर रामचन्द्रलाई अनि भन्न लागिन् हेर सीता माईले फेर ए हजुर हेर त्यस्तो मृग त्यहाँ घुमेर कति चरिरहेको सौतिनी सासु कैकेयीले दिएको चोलो पनि फाटो छालाको चोलो लाउन मन छ मासु खान हुन छ त्यो मृगलाई नारायण ए हरि नमारी हुँदैन।
हेर हेर नमारी हुँदैन।
कुरा मानेर रामचन्द्रले हेर धनुष बाण लिएर मृग मार्न भनिकन हेर जानुभयो। मृग दौडी गयो राम पछि पछि मृग अघि अघि राम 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 नारायण ए हरि जाँदा जाँदामा
हेर हेर जाँदा जाँदा।
हे राम हे राम त्यो मृगलाई मार्न भनी रामचन्द्र अनि पछि पछि जानुभयो। लङ्कापुरको रावणले हेर थाहा पाइ गयो कतैबाट के लाग्छ र मौका परो भनी रावण अनि लङ्कादेखि हेर रथमा चढेर नारायण आयो दौडेर।
त्यसै बेला आयो दौडेर।
चुड्का पनि भन्नुपर्छ। पछि भएर के लाग्छ र भोलि पनि आउला यही ठाउँबाट गाउँला, बिर्सी गइहाल्यो भने सम्झाउँदिनु होला। कुन ठाउँमा छोडी बिर्सन नि सक्छु, अहिलेलाई हेरेर दुई चारवटा चुड्का भनेर। नारायण गरौँ रमाइलो,
सबैले गरौँ रमाइलो।